Happy good morning DXN sir.
Good morning DXN.
सर्वप्रथम त म यहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज यहाँ एउटा उपस्थित भएर केही बोल्ने अवसर मलाई दिनुभएको छ, त्यसको लागि म एकदमै आभारी छु। यहाँ उपस्थित सम्पूर्ण परिवर्तनकारी डिएक्सन प्रेमी जति पनि बुद्धिजीवी हुनुहुन्छ, मेरो लिडर सरहरू हुनुहुन्छ, चाहे डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, सम्पूर्णमा म हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मलाई यस जुम मिटिङमा आज उपस्थित हुने एउटा मौका र आफ्नो एउटा पर्सनल नलेज मैले पाएको अनुभवहरू सेयर गर्ने एउटा मौका दिनुभएको छ। हाम्रो टिकाराम सर हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि म त्यो लायक त छैन कि मैले यहाँ आएर बोल्न सक्ने, त्यस्तो पनि मसँग क्षमता छैन। तर मैले डिएक्सनको सफरमा, यो 2 वर्षको सफरमा केही अनुभव भन्ने पाएको छु। त्यही अनुभवलाई म सेयर गर्न गइरहेको छु। मैले यहाँ सिकाउने एउटा दृष्टिले म आएको होइन, म सिक्ने दृष्टिले मलाई एउटा सिक्ने मौका दिइरहनु भएको छ। मैले जहाँ बोल्ने मौका पाउँछु त्यहाँ मैले सिक्ने मौका पाएको हुँ। यसरी नै सबैजनाले सिक्ने मौका पाउनुहोला भनेर पनि सम्पूर्ण म अनुरोध गर्न चाहन्छु। मेरो परिचय दिनुपर्दा म तारा कुँवर एसटी, अहिले चाहिँ म एसटी तारा कुँवर भन्छु, किनभने एसटी पद भनेको मलाई डिएक्सन कम्पनीले दिएको हो र मेरो घर भन्ने भने म लमजुङ एउटा पहाडको व्यक्ति हुँ र अहिले म काठमाडौँमा बसोबास गर्दै आइरहेको छु। आफ्नो बालबच्चाको शिक्षा दीक्षाको लागि र आफ्नो व्यापार बिजनेसको लागि काठमाडौँ बस्दै आइरहेको छु। मेरो डिएक्सनको सफर भनेको जनवरी 2, 2018 को मेरो जोइनिङ हो डिएक्सनमा। जुन दिनदेखि म डिएक्सनमा जोइन भएँ त्यहाँदेखि आफूलाई बिस्तारै बिस्तारै आफूलाई परिवर्तन भएको आफूलाई नै अनुभव भएछ। किनभने पहिलो कुरा त हामीले आफूलाई आफैले चिन्न जरुरी छ। म के हुँ, मैले के गरिरहेको छु, म कतातिर गइरहेको छु, मेरो सङ्गत कस्तो छ, मैले के खाइरहेको छु, होइन, मेरो व्यवहार कस्तो छ, मेरो सोच कस्तो छ भनेर आफूले आफूलाई नै निहाल्न एकदमै जरुरी छ। त्यस कारणले मैले आफूलाई आफूलाई निहाल्छु। मेरो पनि धेरै त्रुटिहरू होलान्, धेरै कमी कमजोरी होलान्। मैले बिस्तारै यो डिएक्सन टिममै रहेर एउटा सुधार्ने मौका पाएको छु र यहाँहरूलाई यही अनुभव पनि म यहाँ सेयर गर्न गइरहेको छु। यो मेरो लागि एकदमै एउटा भाग्यको कुरा हो कि मैले आज आफ्नो अनुभव यहाँ सेयर गर्न पाउनु, एउटा डिएक्सन टिमभित्र नै बसेर मैले आफ्नो अनुभवहरू सेयर गर्न पाउनु मेरो लागि एकदम भाग्यको कुरा हो। म आफूलाई एकदम भाग्यमानी ठान्दछु यसको लागि। र जुन मान सम्मान मलाई डिएक्सन कम्पनीले दिएको छ र यहाँहरूले दिनुभएको छ, डिएक्सन कम्पनी भनेकै हामी सबैको कम्पनी हो र हामी सबै भनेको डिएक्सन कम्पनीकै हो। त्यस कारणले यहाँ मेरो सरहरू, अग्रज सरहरूले पनि मलाई जुन रेस्पेक्ट दिनुभएको छ, मान सम्मान दिनुभएको छ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र त्यस्तै गरी म सम्झन चाहन्छु यस डिएक्सन कम्पनीका फाउन्डर दातो लिम सियोजिन, उहाँलाई हामी जिउँदो भगवान भनेर पनि चिन्न सक्छौँ। हाम्रो लागि पनि उहाँ जिउँदो भगवान नै हो, किनभने धेरै रोगी व्यक्ति र मृत्युको मुखमा पुगिसकेका व्यक्तिले पनि पुनर्जन्म पाउनु भएको छ, नयाँ जीवन पाउनु भएको छ। त्यसैले हामी उहाँलाई एउटा भगवानको दर्जा दिन्छौँ। म उहाँलाई हृदयदेखि नै सम्झन चाहन्छु र हमेसा म मनन गर्न चाहन्छु उहाँलाई कि उहाँको सोचप्रति, उहाँको एउटा बुद्धिप्रति म एकदमै आभार व्यक्त गर्दै म हृदयदेखि नै उहाँलाई सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर मेरो गुरुहरू हुनुहुन्छ। मेरो प्रथम गुरुभन्दा म आफ्नो मातापितालाई नै सम्झिन चाहन्छु। मलाई आज मातापिताले जन्म नदिएको भए म आज यहाँ हुने थिएन, म कुनै ठाउँमा पनि हुने थिइनँ र मेरो नाम, मेरो सम्मान कहीँ पनि हुने थिएन। त्यस कारणले मेरो फर्स्ट गुरु नै मेरो मातापिता हुनुहुन्छ, उहाँहरूलाई पनि म आज सम्झन चाहन्छु हृदयदेखि नै। र त्यस्तै गरेर मेरो दोस्रो गुरु हुनुहुन्छ मेरो दोस्रो गुरु हुनुहुन्छ मेरो स्कुलको सरहरू हुनुहुन्छ, मलाई जसले शिक्षा दीक्षा दिनुभयो र मलाई एउटा बोल्ने, एउटा सकारात्मक सोच्ने शक्ति मैले पाएको छु।
जानु जानु, म पनि आउँदैछु, तपाईँ हुन्छ। ओके सर।
एउटा मेरो सोच, एउटा सकारात्मक सोच लिएर म उपस्थित भएको छु। म उहाँ गुरुहरूको पनि एकदमै ठुलो then छ। त्यस्तै गरी अहिले अब भन्नुपर्दा मेरो गुरुहरू हुनुहुन्छ डिएक्सन कम्पनीमा, जुन मलाई एउटा बाटो राम्रो मार्ग निर्देशन गर्नुहुने मेरो गुरुहरू हुनुहुन्छ। धेरै मेरो अग्रज लिडर सरहरू हुनुहुन्छ। मलाई यस डिएक्सन कम्पनीमा जोइन गराउने EST देवी पौडेल, उहाँ पोखरामा हुनुहुन्छ, उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँकै कारण म डिएक्सन अफिस पुगेको थिएँ र डिएक्सन गर्दै जाँदा साथ सहयोग, एउटा अर्ती बुद्धि दिँदै लैजानु हुने मेरा गुरुहरू हुनुहुन्छ। ESST Jagat PDL sir, SST Jagat PDL sir र ESST राजकुमार सुनार सर, उहाँ मलेसियामा हुनुहुन्छ र त्यस्तै ESST Prem Pariyar sir हुनुहुन्छ। त्यस्तै गरी EDD हुनुहुन्छ, एक्जिक्युटिभ गोल्ड डायमन्ड होइन, एक्जिक्युटिभ डबल डायमन्ड हुनुहुन्छ कृष्ण घिमिरे सर, उहाँलाई पनि म सम्झन चाहन्छु। धेरै मेरो अग्रज लिडर सरहरूले मलाई साथ सहयोग एउटा सुझाव दिँदै आइरहनु भएको छ। यसमा आफू अलिकति मैले अगाडि बढ्ने मौका पनि मैले गुरुहरूबाटै पाएको छु। उहाँहरूलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र वास्तवमा भन्नुपर्दा म डिएक्सनमा पुगेको कारण मेरो आफ्नै स्वास्थ्यको कारण हो, स्वास्थ्यकै कारणले पुगेको थिएँ। त्योभन्दा पहिला मलाई डिएक्सन भन्ने मैले नाम पनि सुनेको थिइनँ। म यहीँ थिएँ, नेपालमै थिएँ। नेपालमा डिएक्सनको सिस्टम पनि थियो र सिस्टम पनि गयो र फेरि पनि आयो, तर पनि मलाई डिएक्सन भनेको थाहा थिएन है। हामी धेरै, म जस्तै धेरै यहाँ व्यक्तिहरू हुनुहुन्छ जसलाई डिएक्सनको नाम पनि थाहा छैन। जुन चिज हाम्रो शरीरको लागि नभई नहुने चिज हो, त्यो चिज नैबाट हामी एकदम वञ्चित छौँ, हामीलाई थाहा छैन। त्यो जान्ने अवसर पाउनु नै हाम्रो लागि एकदम भाग्यको कुरा हो। भनिन्छ नि डिएक्सन सबैको किस्मतमा लेखेको हुँदैन, जसको किस्मतमा हुन्छ त्यसैले मात्रै पाउँछ होइन। त्यस्तै गरी म आफूलाई पनि भाग्यमानी ठान्दछु, मैले डिएक्सन पाएँ, आज म निरोगी भएको छु, एउटा हेल्दी छु, स्वास्थ्य छु, मेरो फ्यामिली स्वास्थ्य छ, एउटा हाम्रो पोजिटिभ सोच छ मेरो परिवारको। र त्यस्तै गरेर मसँग जति पनि नजिक हुनुहुन्छ उहाँहरूलाई पनि मैले यही नै कुरा सेयर गर्ने गर्दछु। यही सेयर गर्दै जाने क्रममा म आज एसटी पनि भएको हुँ। त्यसको लागि म डिएक्सन कम्पनीलाई एकदमै धन्यवाद दिन चाहन्छु र मेरा गुरुहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म डिएक्सन कम्पनी पुगेको कारण चाहिँ मलाई अलिकति ग्यास्ट्रिकको बिमारी थियो। ग्यास्ट्रिकले गर्दा धेरै समस्याहरू हुन्थ्यो, मलाई टाउको दुख्ने समस्या होइन, यस्तो बडी पेन हुने, एकदमै गाह्रो हुने, हमेसा मलाई सानोतिनो बाहिर हिँडे पनि रुगा लाग्ने, हमेसा सानोतिनो बिमारी लागिराख्ने, त्यस्तो समस्याले गर्दा म डिएक्सनमा पुगेको थिएँ। म आफै सोच्थेँ कि एलोपेथिक बाहेक बाहिर अरू आयुर्वेदिक पद्धतिबाट हामीले ठिक हुने कुनै यस्तो चिज पाएदेखि हुन्थ्यो भनेर म एलोपेथिक दबाईहरू खान चाहन्थिनँ। साँच्चै मेरो सोच जस्तै मैले डिएक्सन पाएँ। अहिले अब हामीलाई एलोपेथिक दबाई खानु पर्दैन, डिएक्सन कै प्रोडक्टले हामी एकदमै ठिक हुन्छौँ होइन। त्यसरी म डिएक्सन कम्पनीमा पुगेँ। मैले बिस्तारै डिएक्सनका प्रोडक्टहरू किनेर ल्याउन थालेँ। कफीबाट सुरु गरेँ मैले, कफी, टुथपेस्ट, साबुनबाट सुरु गरेँ। हरेक चिजमा हामीले खान मिल्ने होइन, एउटा टुथपेस्ट नाम एक छ तर काम अनेक छ। जुन टुथपेस्टले हामीलाई रुगा लाग्दा पनि काम गरेको छ, टन्सिल हुँदा नि काम गरेको छ, पेट दुख्दा नि काम गरेको छ, भमिटिङ गर्दा पनि, डायरिया हुँदादेखि लिएर पाइल्स, तपाईँको हरेक चिजमा, पोलेको काटेको ठाउँमा, हरेक ठाउँमा हामीले युज गर्न सक्ने एउटा डिएक्सन कम्पनीकै हेर्दा सानो तर एकदमै काम लायक, एकदम फाइदाजनक एउटा टुथपेस्ट मैले पाएँ। त्यहाँबाट मैले धेरै मेरो बच्चालाई हमेसा टन्सिल हुन्थ्यो, मैले त्यही टुथपेस्टकै प्रयोगबाट ठिक गराएको छु। डिएक्सनकै प्रोडक्टबाट अहिले टन्सिल पनि उसलाई हुँदैन होइन। सानैदेखि निमोनिया हुन्थ्यो, अहिले एकदमै त्यो समस्या छँदै छैन। अब मलाई ग्यास्ट्रिकको समस्या थियो, 3 महिनापछि नै मेरो ग्यास्ट्रिक ठिक भयो र मलाई एकदमै यो डिएक्सनको प्रोडक्टबाट शक्ति आएको जस्तो अनुभव भयो आफूलाई होइन। त्यसपछि म एकदमै झन् आकर्षित भएँ डिएक्सन कम्पनीप्रति, एकदमै यो यसको प्रोडक्ट त चमत्कारी छ भनेर एकदमै आकर्षित भएँ। अनि त्यसपछि एउटा यस कम्पनीको सिस्टम भनौँ, एउटा व्यवहार, मान सम्मान, हामी जाँदैमा सबैले सर म्याम भनी नमस्कार गर्ने होइन, रेस्पेक्ट एउटा, यसले पनि म एकदमै आकर्षित भएँ। अनि बिस्तारै मैले प्रोडक्टहरू युज गर्दै गएँ, आफ्नो घरको ब्रान्डहरू चेन्ज गर्दै गएँ। मेरो हस्बेन्डलाई पनि प्रेसर, हाई ब्लड प्रेसर थियो, उहाँले पनि खान थाल्नुभयो। उहाँको एउटा पाइल्सको समस्या थियो, त्यो पनि राम्रो भयो। अनि बिस्तारै म त अझ मजबुत हुँदै गएँ, आफ्नो अरूलाई सेयर गर्ने शक्ति अझ राम्रो हुँदै गयो मेरो। अरूलाई मैले आरामले सेयर गर्न सकेँ, एकदम कन्फिडेन्ट आयो आफूमा, ए यसमा त केही छ है डिएक्सनको प्रोडक्टमा, साँच्चै नै चमत्कारी रहेछ डिएक्सन कम्पनीको मुख्य उत्पादन गानोदरमा हाम्रो लागि, हाम्रो ह्युमन बडीको लागि एउटा औषधीय गुण भएको र चमत्कारी नै रहेछ भन्ने मलाई अनुभव भयो। त्यसपछि मैले बिस्तारै सेयर गर्दै गएँ आफन्तहरूलाई, आफ्ना साथीभाइहरूलाई, त्यस्तै गरी आफ्ना नजिकका छरछिमेकहरूलाई सेयर गर्दै जाँदा मलाई एउटा डिएक्सन कम्पनीको सिस्टमले मलाई केही बेनिफिट दिन थाल्यो होइन। मैले नकिनिकनै त्यसको फाइदाबाटै मैले डिएक्सनको प्रोडक्ट खान पाएँ। त्यसपछि अझै म खुसी भएँ। अहिले भन्नुहुन्छ भने म जे चाहन्छु, आरजिजिएल भन्नुहुन्छ कि कडेसी भन्नुहुन्छ, कफी भन्नुहुन्छ, हरेक प्रोडक्ट म सित्तैमा खाइरहेको छु। डिएक्सन कम्पनीको प्रोडक्टहरू किनेर खान धेरै महँगो छ होइन, आफूले काम गरेर खाँदा चाहिँ साँच्चै नै सित्तैमा आउँदो रहेछ। त्यसको लागि म एकदमै खुसी छु होइन। एउटा त म हेल्दी भएको छु, मेरो फ्यामिली हेल्दी छ, त्यसको लागि म खुसी छु। अर्को सिस्टमले मलाई जुन चिज दिएको छ त्योबाट म अझ खुसी छु, किनभने मैले यो सिस्टमले हामीलाई केही दिन्छ भनेर मैले खाएको होइन, यसमा डिएक्सन गरेको पनि होइन, तर जाँदा आउने सिस्टम रहेछ, त्यसले हामीलाई एकदमै नसोचेको खुसी।
Excuse me madam,
Yes sir.
सम्पूर्ण उपस्थित आजका ग्रेट सर मिस म्याडमहरू हुनुहुन्छ र आजको हाम्रो यो 40 मिनटको टाइम रनिङ आउट हुन गइरहेको छ र सम्पूर्ण जति पनि पार्टिसिपेन्ट सर मिस म्याडमहरूलाई पनि यही आइडीमा जोइन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो अर्को सेसनमा हाम्रो म्यामले पुनः कन्टिन्यू गर्नुहुनेछ र सबैजना यही आइडी र यही तपाईँको लिङ्कमा क्लिक एड भएर जोइन हुनुहोला भन्ने पनि चाहन्छु।
Thank you sir. फेरि पनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु सम्पूर्ण पार्टिसिपेट सर मिस म्यामहरूलाई यहाँ उपस्थित भएर आफ्नो स्वास्थ्यको लागि, आफ्नो सोच परिवर्तनको लागि यहाँ उपस्थित हुनुभएको छ। आफ्नो धेरै काम को बावजुद पनि आफ्नो समय मिलाएर उपस्थित गर्नुहुने यहाँका सम्पूर्ण पार्टिसिपेट सर मिस म्यामहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र welcome पनि भन्न चाहन्छु। किनभने अहिलेको समयमा मानिसलाई टाइम छैन, कसैलाई पनि मिटिङमा आउनुहोस् भन्यो भने धेरै व्यक्तिलाई तपाईँ 10 जनालाई भन्नुहुन्छ भने एकजना पनि उपस्थित हुन गाह्रो मान्नुहुन्छ। तर त्यसको लागि हामीले के सोच्नुपर्छ भने आफूलाई भाग्यमानी सोच्नुपर्छ कि हामी जहाँ उपस्थित भएका छौँ त्यहाँ हाम्रो लागि धेरै ठुलो कुरा छ। हेल्थ नै सबैभन्दा ठुलो कुरा हो अहिलेको अवस्थामा। पैसा छ त हेल्थ हुँदैन होइन, खुसी छ त पैसा हुँदैन, खुसी छ त हेल्थ हुँदैन होइन। सबै चिज एउटै प्लेटफर्मभित्र प्राप्त गर्ने भनेको हामीले डिएक्सनबाट नै हो। यो सम्पूर्ण सर मिस म्यामहरूलाई पनि अवगतै छ होइन। अन वर्ल्ड वान मार्केट होइन, यो एउटै संसार एउटै बजार, संसारभरिमै एउटै बजार छ जुन डाक्टर लिम सियोजिनको सोचले, जुन उद्देश्यले यो कम्पनीको स्थापना गर्नुभएको छ, जुन सिस्टम बनाउनु भएको छ, यो प्रोडक्ट पनि चमत्कारी छ र यसको सिस्टम पनि चमत्कारी नै छ। किनभने सोच्नुहोस्, एउटा मनन गर्नुहोला, चिन्तन गर्नुहोला यसको बारेमा, साँच्चै नै चमत्कारी छ। यो जडीबुटीकै राजा रातो च्याउ एउटा मानव शरीरको लागि चमत्कारी नै काम गर्छ। जुन हामीले आश मारिसकेका छौँ, हामीले एउटा माया मारिसकेको हाम्रो बिमारीहरूलाई पनि हामीले पुनर्जन्म दिन सक्छौँ र उहाँको ओठमा मुस्कान ल्याउन सक्छौँ। त्यो नै हाम्रो लागि ठुलो खुसी हो। यदि तपाईँ अरूको खुसीमा आफू रमाउनुहुन्छ र अरू खुसी हुँदा तपाईँलाई खुसी मिल्छ भने पक्कै पनि तपाईँ एकदमै राम्रो असल मानव हुनुहुन्छ। भोलिको दिनमा तपाईँ अवश्य पनि सक्सेस हुनुहुन्छ, होइन? त्यो आफूले आफैलाई सोच्नुपर्छ। स्वास्थ्य नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। हामी स्वास्थ्य रह्यौँ भने हामी जिन्दगीमा कहिले पनि दुःख पाउँदैनौँ र हाम्रो सन्ततिले पनि दुःख पीडा सहनु पर्दैन। हामी स्वस्थ रहनुका एउटा चारवटा खम्बा मजबुत हुनुपर्छ भन्छौँ नि हामी। चारवटा खम्बा चाहिँ मजबुत हमेसा हुनुपर्छ हामी स्वास्थ्य रहनको लागि। एउटा त हो, फर्स्टमा हो हाम्रो सोच सकारात्मक। सकारात्मक सोच पनि हाम्रो स्वास्थ्यको लागि एउटामै ठुलो पिलर हो, हैन, हाम्रो स्वास्थ्यको लागि। किनभने सोच तपाईँको सकारात्मक छ भने तपाईँ हमेसा सफल बन्न सक्नुहुनेछ। तपाईँको एउटा सकारात्मक सोचले पनि तपाईँको हेल्थलाई ठुलो टेवा दिएको हुन्छ। किनभने सोच नेगेटिभ छ भने तपाईँको शरीरमा नकारात्मक ऊर्जाहरू आउने र आफूलाई नै असर गर्ने भनिन्छ नि, रिसले आफूलाई नै खान्छ। त्यसकारणले हामी रिसाउनु पनि एकदमै नराम्रो चिज हो। हामी कसैको डाह गर्नु, रिस गर्नु पनि हाम्रो लागि एकदम शरीरमा विकार थुपार्नु हो। एउटा हामीले खाने चिज मात्रै आफ्नो शरीरमा विकार ल्याउने होइन कि हाम्रो सोचले पनि हाम्रो शरीरमा विकार वस्तु जम्मा हुन्छ। यो बुझिराख्नुपर्ने कुरा हो, होइन, सबैजनाले बुझ्नुपर्ने कुरा हो। हाम्रो सोच सकारात्मक यदि भएन भने हामीले जस्तो सुकै प्रोडक्ट खाउँ, डिएक्सनकै प्रोडक्ट खायौँ भने पनि हामीलाई त्यसले फाइदा गर्दैन। सबभन्दा पहिला त हाम्रो सोचलाई नै हामीले पोजिटिभ गर्नुपर्छ, होइन। त्यस्तै एउटा अर्को पक्ष छ स्वास्थ्य जीवनशैली, होइन। हाम्रो जीवनशैली स्वास्थ्यकर हुनु पर्यो। हामी बिहान कति बजे उठ्ने, उठेपछि हामीले के खाने, बिहानको शारीरिक व्यायाम कति बेर गर्ने, हाम्रो भान्सामा कस्तो खाना पाक्छ, हामीले दिनको लन्च कति बेला लिने, बेलुका डिनर कति बेला खाने र कति बेला सुत्ने, होइन। एउटा जीवनशैली हामीले के खाइरहेका छौँ, बाहिरको अनावश्यक जङ्क फुडहरू खाइरहेका छौँ कि हाम्रो बालबच्चाले बाहिरको अनावश्यक जङ्क फुडहरू खाइरहेका छन् कि घरमा पाकेको स्वास्थ्यकर खाना खाइरहनु भएको छ, त्यसमा हामीले एकदमै ध्यान दिन जरुरी छ। धेरै त म महिला दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि घरलाई र आफ्नो फ्यामिलीलाई स्वास्थ्य राख्नमा चाहिँ महिला दिदीबहिनीको नै ठुलो हात हुन्छ। किनभने जेन्ट्सहरू हुनुहुन्छ त बाहिर बाहिर धेरै, हाम्रो नेपालको दाजुभाइहरू हुनुहुन्छ, विदेशी हुनुभएको छ। हुन त दिदीबहिनीहरू पनि विदेशमा हुनुहुन्छ, तर पनि धेरै दाजुभाइहरू विदेशमा हुनुहुन्छ। एउटा फ्यामिलीको बागडोर, एउटा बच्चालाई राम्रो बनाउने नबनाउने बागडोर भन्ने कुरा आमाको हातमा हुन्छ। त्यस कारणले आमाले एकदमै राम्रो ध्यान दिनुपर्छ, आफ्नो बच्चाले के खाइरहेको छ, के गरिरहेको छ, कहाँ गइरहेको छ, कस्तो व्यवहार गरिरहेको छ भन्ने कुरा आमाले बुझ्न एकदमै जरुरी छ, होइन। त्यस्तै गरी अब अर्को छ स्वास्थ्यकर खानपान, त मैले भनिहालेँ, होइन। स्वास्थ्यकर खानपान हामीले खानु पर्यो, यो तेस्रो खम्बा भयो। अर्को छ स्वास्थ्य सपोर्टिङ खाना। स्वास्थ्यकर सपोर्टिङ खाना भन्नाले अब हामीले अर्ग्यानिक जुन डिएक्सन कम्पनीको फुड सप्लिमेन्ट खानाहरू खाइरहेका छौँ, एउटा सपोर्टिङ खाना पनि हाम्रो लागि जरुरी छ। किनभने अहिलेको वातावरण, अहिलेको हावापानी, अहिलेको खानपान भनेको सबै केमिकल छ। हामी सबैजनाले थाहा भएकै कुरा हो, अहिले अर्ग्यानिक चिज हामीले खान पाएका हुँदैनौँ। पहिलाको हाम्रो हजुरबाउ हजुरआमाको पालामा अर्ग्यानिक खाना खानुहुन्थ्यो, उहाँहरू 100 भन्दा माथि बाँच्नुहुन्थ्यो, 100 वर्ष, 106 वर्ष, 110 वर्ष पनि बाँचेर निरोगी भएरै उहाँहरूको सजिलै मृत्यु हुन्थ्यो भने अहिले 40 वर्ष घटेपछि अनेकन रोग लाग्ने, होइन, high blood pressure, sugar, thyroid, cancer, हरेक चिज हुने गर्दछ। त्यो पनि हाम्रो खानपानकै कारण हो। हामीले अर्ग्यानिक खानेकुरा खान पाउँदैनौँ, त्यस कारणले समय उस्तै छ। समय पहिला पनि 24 घन्टाकै हुन्थ्यो, अहिले पनि 24 घन्टाकै छ। जाडोको समयमा जाडै हुन्थ्यो, गर्मीको समयमा समय बदलियो भन्छौँ नि हामी, तर समय बदलिएको होइन, मानिसको सोच बदलिएको। पहिलाको मानिसहरू झुट कम बोल्नुहुन्थ्यो, अहिलेको मानिसहरू बढी झुट बोल्नुहुन्छ। पहिला राम्रो खाना खानुहुन्थ्यो, राम्रो व्यवहार गर्नुहुन्थ्यो र सबै चिज राम्रो हुन्थ्यो, तर अहिले खाना पनि राम्रो छैन र सोच पनि राम्रो छैन। त्यस कारणले समय बदलियो भन्छौँ हामी, तर समय बदलेको होइन, हामी बदलेको, हाम्रो व्यवहार बदलेको, हाम्रो सोच बदलेको। त्यस कारणले हामी पनि जे खान्छौँ त्यही बन्ने हो। त्यही भएर हामी हमेसा राम्रो चिज खाउँ र राम्रै बनाऊँ। यदि हामीलाई नराम्रो असर गर्ने चिज हामी कसैले पनि नखाउँ। यदि कोही दाजुभाइहरू दिदीबहिनीहरू कसैले खाँदै हुनुहुन्छ, यदि चुरोट रक्सी खैनीहरू खाँदै हुनुहुन्छ भने पनि अहिले नै छोड्न सक्नुहुनेछ, किनभने नराम्रो चिजको असर जहिले पनि नराम्रै हुन्छ, राम्रो चिजको असर राम्रै हुन्छ। त्यही भएर हाम्रो खानपानले पनि हामीलाई एकदमै फरक पारेको हुन्छ। हामीले नराम्रो खानेकुरा खान्छौँ भने हाम्रो व्यवहार पनि नराम्रै हुन्छ। त्यही भएर राम्रो खाना खाउँ, आफू पनि राम्रो खाउँ र बच्चाहरूलाई पनि राम्रो खुवाउँ र राम्रो बन्दै जाउँ र अरूलाई पनि राम्रै कुरा सिकाउँदै जाउँ। सकिन्छ भने अरूको राम्रो सोचौँ, सकिँदैन भने अरूको नराम्रो पनि नसोचौँ भन्ने म एउटा यहाँहरूलाई पनि अनुरोध गर्दछु। त्यस्तै अब डिएक्सन को म कुरा गर्दैछु। डिएक्सन कम्पनीमा म छु भने डिएक्सनको बारेमा पनि अलिकति भन्न जरुरी हुन्छ। डिएक्सन कम्पनीको स्थापना भनेको 11 डिसेम्बर 1993 भएको थियो, जुन मलेसियामा डाक्टर लिम स्योजिनले स्थापना गर्नुभएको थियो। 10 वर्षको रिसर्चपछि उहाँले स्थापना गर्नुभयो र आज यो विश्वभरि नै होइन, विश्वभरि नै 84वटा राष्ट्रमा यो डिएक्सन कम्पनी छ र जुन ठाउँमा सिस्टम छैन त्यहाँ पनि चलिरहेको छ। डिएक्सन कम्पनीको प्रोडक्टहरू बिक्री वितरण र खानाको लागि कुनै रोक छैन, सबैजनाले खान सक्नुहुन्छ। डिएक्सन को प्रोडक्ट सबैको लागि हो, डिएक्सन कम्पनी सबैको लागि हो। यो यसको लागि म गर्न सक्दिनँ, मैले बेच्न सक्दिनँ, चाहे मसँग लगानी छैन, यस्ता कुराहरू त धेरै नै सुनिन्छ होइन। मैले पनि 2 वर्षको अनुभवमा धेरै सुनेको छु। मैले कसैलाई डिएक्सनको बारेमा भन्यो भने मसँग लगानी गर्ने पैसा छैन भन्नुहुन्छ, तर यसको लागि लगानी केही पनि छैन। यसमा लगाउनु पर्ने भनेको सिर्फ हाम्रो मेहनत हो, हाम्रो दिमाग हो। यसमा हाम्रो लगानी, यसमा डिएक्सन कम्पनीमा हाम्रो लगानी भनेको जिरो हो, जिरोबाट। यसमा हाम्रो लगानी भनेको आफ्नो इच्छा, बत्तीवाला छोरी, आफ्नो इच्छा हो लगानी भनेको। बोल्ने तरिका आफ्नो लगानी हो, बोल्ने शब्द आफ्नो तरिका आफ्नो लगानी हो र हाम्रो स्वभाव पनि यसमा लगानी हो। त्योभन्दा बाहेक केही लगानी छैन। तपाईँ एउटा टुथपेस्टबाट पनि डिएक्सन सुरु गर्न सक्नुहुन्छ र तपाईँसँग यदि पैसा छ भने तपाईँले किनेर पनि धेरै चिज खान सक्नुहुन्छ डिएक्सन कम्पनीको प्रोडक्ट, नत्र भने तपाईँ एउटा टुथपेस्ट र एउटा साबुनबाट पनि सुरु गर्न सक्नुहुन्छ। मैले एउटा टुथपेस्ट, एउटा साबुन र एउटा कफीबाट सुरु गरेको थिएँ, किनभने मसँग त्यति बेला डिएक्सन कम्पनीको प्रोडक्ट किनेर खाने क्षमता थिएन होइन। तर अहिले मलाई डिएक्सन कम्पनीले दिएको छ, त्यही भएर म खुसी खुसी खाइरहेको छु, किनभने डिएक्सनको प्रोडक्टको महत्त्व मैले बुझेको छु। जसले डिएक्सन कम्पनीको प्रोडक्टको महत्त्व बुझ्नु भएको छैन, यसको फाइदा बुझ्नु भएको छैन, उहाँलाई यो कुनै पनि मतलबै हुँदैन, महत्त्व हुँदैन, उहाँको लागि जिरो बराबर केही भ्यालु नै हुँदैन। त्यही भएर जसले बुझेको छ त्यसको लागि चाहिँ यो अति नै आवश्यक छ हाम्रो शरीरको लागि, हाम्रो ह्युमन बडीको लागि। एउटा औषधीय गुण भएका सबै प्रोडक्टहरू औषधीय गुण भएको छ, किनभने हरेक प्रोडक्टमा रातो च्याउ मिसाइएको छ। हामीले युज गर्ने साबुन, टुथपेस्ट, अब कफी, डेली युजेस जति पनि प्रोडक्टहरू छन्, बेभरेजको प्रोडक्टहरू छन्, फुड सप्लिमेन्ट्री छन्, सबैमा गानोदरमा मिक्स गरिएको छ। त्यस्तै गरी जुसहरू छ त जुन दुर्लभ फलबाट उत्पादन गरिएको छ। एउटा यार्सा गुम्बा जस्तो दुर्लभ जडीबुटीकै हो त्यो पनि होइन। नेपालमा त त्यसलाई जडीबुटीकै राजा मान्छौँ, तर विश्वले चाहिँ गानोधर्मलाई किङ अफ the herbs भनेर भनेको छ, किनभने यो हामीले भनेको होइन, यो विश्वले साबित गरेको हो। जुन चिज खाएर हामी स्वास्थ्य अवश्य हुन्छौँ, तर हाम्रो सोच चाहिँ पोजिटिभ हुनुपर्छ।
त्यस्तै गरी म डिएक्सन प्रोडक्टको बेनिफिट भनेको हेल्थ, वेल्थ, ह्याप्पिनेस र फ्रिडम होइन। डिएक्सन कम्पनीबाट हामीले के फाइदा पाउँछौँ त भन्दा सबभन्दा पहिला त हाम्रो हेल्थ राम्रो हुन्छ। त्यस्तै गरी हामी बिस्तारै समृद्धि पनि हामीले योबाट प्राप्त गर्न सक्छौँ। अनि हामी योबाट हाम्रो हेल्थ पनि राम्रो छ, हामी समृद्धि पनि भयौँ भने हामी अवश्य पनि खुसी हुन्छौँ। खुसी हुँदा हुँदै भोलिको दिनमा फ्रिडम, एउटा टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम होइन पनि हामीले प्राप्त गर्न सक्छौँ। हाम्रो लागि टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम नै हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। किनभने कसैले जब गर्नुहुन्छ, 1 लाख 2 लाख कमाउनुहुन्छ, उहाँसँग टाइम छैन भने उहाँले मनोरञ्जन गर्न या कहीँ घुम्न या कहीँ जान, आफ्नो फ्यामिलीसँग बस्न, आफ्नो फ्यामिलीसँग रमाउन पनि उहाँलाई टाइम हुँदैन भने त्यो पनि राम्रो कुरा होइन। त्यस्तै गरी फाइनेन्सियल फ्रिडम भनेर हामीले जे चाह्यो त्यो किन्न सक्ने एउटा हामीसित क्षमता छ भने हामी फाइनेन्सियल फ्रिडम हुन्छौँ। नत्र हामी एउटा चिज किन्न जान्छौँ, हामीलाई मन परेको हुन्छ 20,000को चिज, तर हामी 3,000को चिज किन्न बाध्य हुन्छौँ भने त्यसमा फाइनेन्सियल फ्रिडम त्यसलाई भनिँदैन, त्यो त गुजारा भनिन्छ। हाम्रो इच्छा छ 20,000को चिजमा, तर 3,000मा हामी काम चलाइरहेछौँ भने त्यो हाम्रो गुजारा हो। त्यसैले फाइनेन्सियल फ्रिडम, टाइम फ्रिडम हुन सबैलाई इच्छा हुन्छ। डिएक्सनबाट यदि तपाईँ डाक्टर लिम सियोजिनको जुन उद्देश्य छ, उहाँको जुन लक्ष्य छ, उहाँको सिस्टमको जुन एउटा उद्देश्य छ, त्यो लिएर हामी हिँड्यौँ भने अवश्य पनि भोलि सफल हुन सक्छौँ भन्ने मलाई आशा लाग्छ। किनभने म 2 वर्षको समयमै मैले धेरै खुसी प्राप्त गरेको छु योबाट। उहाँको डाक्टर लिम सियोजिनको उद्देश्य भनेको एउटा विश्वमा शान्तिको जन्म गर्ने, हत्या र हिंसाको अन्त्य गर्ने, गरिबीको समाप्ति गर्ने र स्वास्थ्य जीवन जिउन सिकाउने एउटा डिएक्सन कम्पनीको जुन मूल उद्देश्य छ, यो डाक्टर लिम सियोजिनको सोच हो। हामीले पनि त्यही सोच लिएर अगाडि बढ्यौँ भने हामी पनि अवश्य सफल हुन सक्छौँ। किनभने धेरै गरिबी हुनुहुन्छ यहाँ, विश्वभरि नै धेरै गरिबी र विश्वमा शान्ति छैन, हत्या हिंसा छ, तछाड मछाड, एक अर्काले खुट्टा तान्ने, राम्रो काम गर्ने व्यक्तिको खुट्टा तान्ने, अरूले राम्रो गरेछ भने डाह गर्ने, पढेसुके बच्चाले राम्रो पढ्यो भने त्यसमा पनि डाह गर्ने, कोही छिमेकीमा राम्रो कमाइ कमाउने मान्छे छ भने त्यसको डाह गर्ने, त्यस्तो सोच हामीले कहिले पनि राख्नु हुँदैन। जहिले पनि हामी लालच कुन चिजमा गरौँ त आफूलाई फाइदा हुने, अरूलाई पनि फाइदा हुने चिजमा हामीले लालच गऱ्यौँ भने हामीलाई पनि राम्रो हुन्छ र अरूलाई पनि राम्रो हुन्छ। तपाईँ यसमा एउटा नाम कमाउन सक्नुहुन्छ, राम्रो व्यक्ति भनेर चिनिनको लागि, समाजमा चिनिनको लागि डिएक्सन कम्पनीमा रहेर तपाईँ राम्रो काम गर्नुहुन्छ भने अवश्य पनि तपाईँ एकदम अगाडि बढ्न सक्नुहुन्छ। सायद म पनि त्यही सोच नै बोकेको छु कि भोलिको दिनमा अगाडि बढाउँ। अहिले म सक्सेस भएको छैन, मैले एउटा अनुभव मात्रै पाएको, डिएक्सन कम्पनीबाट पाएको मैले अनुभव यहाँहरूलाई सेयर गर्दैछु। यस्तै सेयरहरू सबैजनाले आफ्नो सेयरिङ सबैले गर्नुपर्छ। आफूले पाएको फाइदालाई चाहिँ हमेसा हामीले अरूलाई सेयर गर्नुपर्छ। किनभने डिएक्सन गर्नु भनेकै हामीले युज गरिराखेको जुन ब्रान्ड छ, हामीले अरू कम्पनीको ब्रान्ड युज गरिराखेका छौँ, त्यो ब्रान्डलाई चेन्ज गरेर हामीले डिएक्सन कम्पनीको ब्रान्ड युज गर्नु नै हाम्रो लागि डिएक्सन गर्नु हो। यो हरेक मान्छेले गर्न सक्छ। तपाईँ यसमा सानो ठुलो, पढेको लेखेको, जात जाति केही पनि यसमा छैन, यो सबैका लागि हो। डिएक्सन भनेका सबैको लागि हो, जसले पनि गर्न सक्नुहुन्छ। र हामी जहाँ छौँ त्यहीँबाट गर्न सक्छौँ, जे छ त्यहीँबाट सुरु गर्न सक्छौँ, जहिले पनि हामी सुरु गर्न सक्छौँ। तर म पछि गर्छु, एक महिना गर्छु, भोलि गर्छु, हामीले कसैलाई भन्यौँ भने तपाईँ प्रोडक्ट खानुहोस् न भने हुन्छ, ठिक छ पछि खाउँला, एक महिनापछि खाउँला, 2 महिनापछि, तपाईँ मेम्बरसिप लिएर गर्नुहोस् भन्यो भने पछि गरौँला भन्नुहुन्छ नि, त्यो होइन। हामीले जे गर्नु छ आजै गर्नुपर्छ। सोच हामीले त्यसतर्फ लानुपर्छ। पछि भन्ने कुरा भोलि भन्ने कसैले देखेको हुँदैन, जे गर्नु छ आजै गर्नुपर्छ। डिएक्सनमा सफल हुनको लागि हामीले एउटा, हामी मानव जाति हौँ, समाजमा मिलेर बस्छौँ, त्यस्तै सङ्गठनमा मिलेर काम गर्ने एउटा पद्धति छ डिएक्सन कम्पनीमा। हामीले यसमा सङ्गठनमा मिलेर काम गर्नुपर्छ। आफू मात्रै अगाडि जान्छु भनेर हामी यसमा जान सक्दैनौँ। हामी आफू सँगसँगै अरूलाई पनि तान्दै, चाहे पछाडिको व्यक्तिले अगाडिको व्यक्तिलाई धकल्दै हामी सँगै सँगै गयौँ भने मात्रै हामी पुग्न सक्छौँ। त्यस कारणले आफ्नो डिस्ट्रिब्युटर चाहे डाउनलाइन जो हुनुहुन्छ उहाँले राम्रो गर्नुभयो भनेर हामी डाहा गर्ने, चाहे अफलाइनसँग हामीले गुनासो गर्ने, तपाईँले मलाई केही बताउनु भएन, केही सिकाउनु भएन, तपाईँले केही गरिदिनु भएन भनेर गुनासो गर्ने कुरा पनि हुँदैन। किनभने हामीले हमेसा पोजिटिभ सोच्नुपर्छ, किनभने जसले हामीलाई डिएक्सनमा पुर्याइदिनु भयो त्यो नै हाम्रो लागि काफी छ। त्यसपछि गर्ने आफूले हो, डिएक्सन गर्ने आफूले। यहाँ जसले गर्छ त्यसले पाउँछ, जसले गर्दैन त्यसले पाउँदैन। त्यस कारणले आज अफलाइन भन्दा पनि डाउनलाइन अगाडि बढ्नुहुन्छ, त्यो पनि उहाँको मेहनतले गर्दा नै हो। हामीले आफ्नो डाउनलाइन यदि अगाडि बढ्छ भने झन् हामी खुसी हुनुपर्छ, किनभने त्यो त गुरु त हामी नै हो नि त, उहाँलाई हामीले जन्म दिएको हो। उहाँ अगाडि बढ्नु नै हाम्रो बालबच्चा अगाडि बढ्नु नै हाम्रो लागि खुसीको कुरा हो। त्यसमा हामीलाई खुसी हुनुपर्छ, हामीलाई रिस डाहा गर्न हुँदैन भन्ने सोच लाग्छ। धेरै व्यक्तिहरू मैले अब यो 2 वर्षको सफरमा मैले धेरै व्यक्तिहरूसँग भेट पनि भयो, कुराकानी नि भयो, धेरै मान्छेहरू चिन्ने अवसर पनि पाइयो होइन। चिन्नु पनि पर्छ, हामीले मान्छे चिन्न पनि जान्नुपर्छ, मान्छे चिन्न सक्ने शक्ति हामीमा हुनुपर्छ। यो मान्छे कस्तो हो, यो कस्तो हो, आफू कस्तो हो, एकदमै चिन्न जरुरी छ र त्यही मान्छे चिनेर नै हामीले काम गर्नुपर्छ। एक आपसमा हामी डिएक्सन गर्दै जाँदा एक आपसमा प्रेम भाव हुनुपर्छ, सहयोग हुनुपर्छ। हामी काम गर्दै जाँदा धैर्य त हुनुपर्छ, किन धेरै व्यक्तिको धेरै सर मिस म्यामहरूले के भन्नुहुन्छ भने यति मैले यतिको प्रोडक्ट खाएँ, यति पैसा आयो, त्यस्तो चाहिँ कहिले पनि भन्न हुँदैन। किनभने हामीले सानोबाट सुरु गर्ने हो, सोच चाहिँ ठुलो राख्ने हो। सुरुवात जहिले पनि सानैबाट गर्नुपर्छ, हामी भोलि गएर ठुलो व्यक्ति बन्न सकिन्छ। यहाँ करोडौँ लगानी गर्ने व्यक्ति पनि डुबेको देखिएको छ र जिरोबाट लगानी गरेर व्यापार गर्ने मान्छे पनि करोडपति बनेको हामीले देखिएको छ। त्यस कारणले हामीमा भर पर्छ कि हामी सक्सेस कसरी हुने भन्ने कुरा। हामीमा धैर्य त हुनुपर्छ। मैले गर्दै जाँदा त कमसेकम केही त होला। हामी एक ठाउँमा बसेर पानी खन्दै गऱ्यौँ भने, हामी एउटा जमिनमा खन्दै गऱ्यौँ भने, त्यहाँ खनिराख्यौँ खनिराख्यौँ भने एक दिन अवश्य पनि पानी निस्किन्छ त्यहाँबाट। तर हामी त्यहाँ खन्न छोड्यौँ, केही दिन खन्यौँ अब तर पानी आएन भनेर हामी अर्को ठाउँ खन्न थाल्यौँ भने त्यहाँ पनि फेरि तपाईँलाई त्यत्तिकै मेहनत पर्छ। त्यस्तै गरी तपाईँ कोही जाँदै हुनुहुन्छ, तपाईँको लक्ष्य कहाँसम्म पुग्नेछ, तपाईँ यदि जाँदै हुनुहुन्छ, तपाईँ बाटैबाट फर्किनु भयो भने फेरि अर्को बाटो जाँदा तपाईँलाई त्यति नै टाइम लाग्छ। त्यही भएर जुन बाटो गइरहनु भएको छ त्यो बाटो नछोडिकन जानु होला। पछाडि फर्केर हेऱ्यौँ भने अँध्यारो मात्रै देखिन्छ, छायाबाट हामी डराउँछौँ, त्यसको बारे उज्यालोतिर हामी जान सक्नुपर्छ। एउटा हाम्रो सोच हो त्यो। हामी सहनशीलता, कसैले केही भनिदिइहाल्यो, नराम्रो कुरा बोल्यो, डिएक्सनको बारेमा नै नराम्रो कुरा बोल्यो भने हामीले सहनुपर्छ। किनभने हामी सहँदै गयौँ भने भोलि हामीले देखाउन सकिन्छ कि मैले गरिरहेको काम के रहेछ, राम्रो रहेछ कि नराम्रो रहेछ भनेर पनि हामी देखाउन सक्छौँ। लगनशीलता, हमेसा मेहनती बन्नुपर्छ। मेहनतको फल कहिले पनि खेर जाँदैन। तपाईँ मेहनत गर्नु हुँदैन भने कहिले पनि डोकोमा दुध दोहेर अट्दैन, कहिले पनि भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर अटिँदैन अरे, होइन? त्यही भएर भाग्यलाई कहिले पनि दोष नदिनु होला, मेहनत आफूले गर्नु होला, फलको आश नगर्नु होला, अवश्य पनि परिश्रमको फल मिल्छ। त्यस्तै गरेर हामी इमान्दार, यो डिएक्सन कम्पनीमा इमान्दार पनि एकदमै जरुरी छ। इमान्दारिता त झन् एकदमै प्रमुख लाग्छ मलाई। यसमा इमान्दारी भएन, छल कपट भयो भने यहाँ टिकिँदैन डिएक्सन कम्पनीमा। किनभने डिएक्सन कम्पनीको मूल उद्देश्य नै त्यही छ, होइन? हामी जहाँ फटागिरी गर्छौँ र मान्छेलाई आफ्नो डाउनलाइनलाई अफलाइनसँग हामीले फटाइ गर्छौँ, आफ्नो गुरुसँग, आफ्नो मातापितासँग, कसैसँग पनि हामीले यदि फटाइ गऱ्यौँ भने त्यो हाम्रो लागि एकदमै नराम्रो कुरा हो। इमान्दार हुन एकदम जरुरी छ। आफ्नो फ्यामिलीमा पनि इमान्दार हुन, इमान्दारिताको एकदम आवश्यकता पर्दछ। त्यस्तै गरी हामी हमेसा 1 रुपियाँ होस् 2 रुपियाँको पनि हामीले अपलाइन डाउनलाइनसँग हिसाब गर्नुपर्छ। कहिले पनि नजरअन्दाज गर्न हुँदैन। यदि उसले बिर्सेको छ भने पनि आफूले सम्झेको छ भने सम्झाउनु पर्छ, होइन? त्यसमा चाहिँ इमान्दारिताको एकदमै जरुरी पर्छ। डिएक्सन कम्पनी भनेको विश्वसनीयता र इमान्दारिताबाटै चलेको कम्पनी हो। यसलाई हामीले मान्दै आइरहेका छौँ। हामी दूरदर्शिता, एकदम दूरदर्शी, पछिसम्म सोच्न सक्ने, मैले यस्तो गर्दै जाँदा के होला, अलिकति हामी दूरदर्शी पनि हुनुपर्छ। स्पष्टता, हामी स्पष्ट पनि हुनुपर्छ। आफूले गरेको काम यदि तपाईँ सच्चा काम गर्नुभएको छ भने तपाईँ स्पष्टसँग कसैलाई भन्न सक्नुहुन्छ। यदि तपाईँ राम्रो काम गर्नुभएको छैन भने तपाईँ अस्पष्ट हुनुहुन्छ। अस्पष्ट भएपछि मान्छेलाई शङ्का हुन थाल्छ, यसले केही त गरिरहेको छ कि बिचमा यताउता झालझेल भन्ने मान्छेलाई लाग्छ। त्यसपछि हामी अरूको नजरमा गिर्न सक्छौँ। त्यसले गर्दा हामी स्पष्टता एकदमै आफूले गरेको कामप्रति स्पष्टता हुनुपर्छ। हामी दिव सपना पनि देख्ने गर्नुपर्दछ, किनभने सुतेर देखेको सपना कहिले पनि पुरा हुँदैन। हामीले विपन्नमै बिउजेकै बेलामा सपना देख्नुपर्छ, म यो गर्छु यो गर्छु, आफूले सोच राख्नुपर्छ। तपाईँ यदि लक्ष्य राख्नु हुँदैन, सोच राख्नु हुँदैन भने त्यो लक्ष्य बिनाको कार्य व्यर्थ हुन्छ। त्यसैले हमेसा सोच राख्नु होला, हमेसा सोच राख्नु होला कि म यो गर्छु त्यो गर्छु भनेर एउटा लक्ष्य निर्धारण गर्नु होला, अवश्य पनि लक्ष्य प्राप्त हुन्छ। त्यस्तै गरेर कार्ययोजना, तपाईँ कार्ययोजना गरेर मात्रै गर्नुहोला। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने तपाईँ कार्य योजना गरेर एउटा योजना बनाएर कार्य गर्ने गर्नुहोला। कार्य योजना बिनाको कार्य एकदमै व्यर्थ हुन्छ। तपाईँसँग प्रशस्त, अब एउटा भोजकै कुरा गरौँ, यदि राम्रो योजना भएको छैन भने 100 जना व्यक्तिको खाना बनाइएको छ, तर त्यहाँ 50 जनाले खान्छ, 50 जना भोकै हुन्छ, किनभने त्यहाँ योजना भएको हुँदैन। त्यस कारणले गर्दा त्यहाँ योजना हुन्थ्यो भने 100 जनालाई पकाएको खाना तपाईँको 120 जनासम्मले खान सक्छ। त्यही भएर योजनाबद्ध रूपमा काम गऱ्यौँ भने, योजना बनाएर काम गऱ्यौँ भने हामी सफल बन्न सक्छौँ। त्यस्तै गरेर हामीमा साहस एकदम ठुलो कुरा हो। यदि हामीमा साहस छैन भने हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँसँग धन छ, सम्पत्ति छ, स्वास्थ्य पनि राम्रो छ, तपाईँ इमान्दार पनि हुनुहुन्छ, सबै चिज छ, तपाईँसँग स्वास्थ्य हुँदैन भने तपाईँ अरूको इसारामै चल्नुपर्छ। किन साहस गर्न सक्नु हुँदैन भने अगाडि कसरी बढ्नुहुन्छ, होइन? त्यही भएर साहस गर्नु पनि एकदम ठुलो कुरा हो। सामाजिक सेवा, हामीले यो डिएक्सनमा सामाजिक सेवा एकदमै ठुलो कुरा हो, किनभने हामीले जुन प्रोडक्ट खाइरहेका छौँ त्यो कुरा सेयर गर्नु पनि एउटा सामाजिक कार्य हो। किनभने जसको स्वास्थ्य बिग्रिएर उहाँ हस्पिटल दिनौँ आइरहनु भएको छ, पैसा पनि सिद्धिएको छ, उहाँको गोडाको चप्पल पनि खिसकेको छ, हस्पिटलको गेटमा धाउँदा धाउँदा, हस्पिटल धाउँदा धाउँदा उहाँ पीडित हुनुभएको छ भने उहाँलाई हामीले डिएक्सनको बारेमा राम्रोसँग बुझाउन सक्यौँ भने उहाँले पक्कै पनि डिएक्सनको प्रोडक्ट खान सुरु गर्नुहुन्छ, किनभने उहाँ जिन्दगीसँग हारिसकेको हुनुहुन्छ। तर म जे पर्ला पर्ला, मरे पनि मर्छु, बाँचे नि बाँच्छु भनेर डिएक्सनको प्रोडक्ट उहाँले खान थाल्नुहुन्छ। यदि उहाँले विश्वास गर्नुहुन्छ हाम्रो भने, उहाँले प्रोडक्ट खानुहुन्छ भने उहाँलाई राम्रो हुन्छ। यो पनि हामीले एउटा सामाजिक कार्य हो, उहाँले नयाँ जन्म पाउनुहुन्छ, त्यो पनि हाम्रो लागि एउटा सामाजिक कार्य हो। समय एउटै हुन्छ तर सोच मात्रै फरक। मैले अघि नै पनि भने, सामाजिक कार्य भनेको समय त उस्तै छ तर हाम्रो सोच मात्रै फरक हो। त्यही भएर हामीले आफ्नो सोचलाई बदल्नुपर्छ र सामाजिक कार्य गर्नुपर्छ। आफूले पनि राम्रो काम गर्ने र अरूलाई पनि राम्रो काम गर्ने, आउने आफ्नो पिँढीलाई पनि राम्रो काम गर्न सिकाउनु हाम्रो पनि एउटा कर्तव्य हो। हामीले जहिले पनि गहिरो अध्ययन गर्नुपर्छ। अध्ययन बिनाको शिक्षा काम छैन। अब स्टुडेन्टहरूले अध्ययन गर्नुहुन्छ र मनोरञ्जनका बुकहरू पढ्नुहुन्छ, त्यो अध्ययन एउटा छुट्टै कुरा हो र हामीले एउटा ज्ञान प्राप्तको लागि अध्ययन गर्छौँ भने एउटा आध्यात्मिक ज्ञान हो, त्योबाट हामीले आध्यात्मिक ज्ञान प्राप्त गर्छौँ। त्यसको लागि हामीले गहिरो अध्ययन नै गर्नुपर्छ, बुकहरू पढ्नुपर्छ, यस्ता हरेक कथा कहानीहरू पढ्ने गर्नुपर्छ। त्यसपछि हामीलाई ज्ञान हासिल हुन्छ, एउटा पोजिटिभ सोच आउँछ, पोजिटिभ भाइब्स पनि हामीलाई प्राप्त हुन्छ। त्यस्तै एउटा असल मानव, हामी असल मानव हुनु एकदमै जरुरी छ। असल मानव जसलाई भनिन्छ, जसले आफू भन्दा अरूको चिन्ता बढी गर्छ, आफ्नो भन्दा अरूको चिन्ता बढी गर्छ र अरूको खुसीमा आफ्नो खुसी पाउँछ भने त्यो एकदमै असल मानव हो। भोलि गएर एउटा समाजको लागि, एउटा राष्ट्रको लागि राम्रो काम गर्ने व्यक्ति निस्किनुहुन्छ। हामी असल वितरक पनि हुनुपर्छ। हामी यदि असल वितरक भएनौँ भने हामी यसमा सफल हुन सक्दैनौँ। डिएक्सनमा हामीले पाएको ज्ञान अरूलाई जस्ताको तस्तै हामीले उतार्न सक्ने, दिन सक्ने एउटा वितरक, हामी असल वितरक हुनुपर्छ। किनभने हामीले पाएको ज्ञानमा दुई चारवटा घटाएर बढाएर दियौँ भने त्यो व्यर्थ हुन्छ। किनभने डिएक्सन कम्पनीको जुन सिस्टममा रहेर हामीले काम गऱ्यौँ भने हाम्रो लागि एकदमै राम्रो छ, हामी सफल हुन सक्छौँ। त्योभन्दा बाहिर गएर आफू एकदमै स्मार्ट बनेर होइन, मै जान्ने हुँ, मै बुझ्ने हुँ भनेर धेरै कुरा गऱ्यौँ, जुन सिस्टमभन्दा बाहिर गएर हामीले काम गऱ्यौँ भने हामीलाई टिक्न गाह्रो पर्छ। त्यस कारणले हामी एउटा असल वितरक पनि बन्न जरुरी छ। एउटा बिरालोकै कथा भन्छु म यसमा। एउटा बिरालो, अब बिरालोले आफ्नो मालिकसँग खाना माग्छ, म्याउ म्याउ गरेर कराउँछ छेउमै गएर, फेरि उसले पुच्छरले भने पनि आफ्नो मालिकलाई छोइरहेको हुन्छ कि खाना देऊ खाना देऊ भनेर, मालिकले वास्ता गरेको हुँदैन। फेरि पनि ऊ नजिकै गएर फेरि म्याउ म्याउ गर्छ, फेरि मालिकलाई रिस उठेको हुन्छ, आफ्नै टेन्सनमा हुन्छ, एक लात्ती हानेर उता पुऱ्याइदिन्छ। तर फेरि पनि त्यो बिरालो त्यहाँ मालिकको छेउबाट हट्दैन, फेरि पनि गएर उसले फेरि म्याउ म्याउ गर्दै मालिकसँग खाना मागेको हुन्छ। हार मानेर मालिकले के त्यो बिरालोलाई खाना दिन्छ कि किनभने बिरालोलाई भोक लाग्यो, आफ्नो जुन उसको भोक मेटाउनको लागि उसले प्रयास गर्न छोड्दैन। लात्ती हान्यो भनेर ऊ निराश भएर एकतिर हिँडेको भए भोकै हुन्थ्यो, तर छोडेको हुँदैन कहिले निराश पनि, तर मालिकलाई उसले कोट्याउन बोलाउन छोड्दैन। त्यस आखिरमा उसले खाना प्राप्त गरेरै आफूले गरेर एउटा गएर बस्छ। तर हामी एउटा असल वितरक पनि हुनु जरुरी। व्यक्तित्व विकास, हाम्रो व्यक्तित्व विकास गर्नुपर्ने, किनभने अनुसार अहिलेको समय अनुसार हामी डिएक्सनको डायमन्ड भइसकेपछि कुनै ठाउँमा गएर बोल्दा होइन, खाँदा बस्दा कस्तो लगाउने, कसरी हिँड्ने भन्ने कुरा हाम्रो पोषकले पनि धेरै फरक पारेको हुन्छ। त्यही भएर हामीले आफ्नो व्यक्तित्व विकास यसमा गर्न एकदमै जरुरी छ। व्यक्तित्व विकास भन्नाले पोषक मात्रै हुँदैन, आफ्नो एउटा सोच पनि हुन्छ। आज म मेरो व्यक्तित्व विकास मैले बढाएको छु, बढेको छ मेरो व्यक्तित्व विकास भनेर भन्छु। त्यो के त भने हिजोको दिनमा म कसैको सामने म दुई चार शब्द पनि बोल्न नसक्ने, कुनै अफिसहरूमा कुनै कार्यालयमा जाँदा काम परेर पनि कसैसँग स्टाफहरू कर्मचारीहरूसँग पनि बोल्न डराउने म होइन। आज म एउटा आफूले जानेको कुराहरू, आफूले बुझेका कुराहरू सेयर गरिरहेको छु एउटा अनलाइन मिटिङ मार्फत भने त्यो मेरो एउटा व्यक्तित्व विकास हो। मैले अब कुनै सेमिनार मिटिङहरूमा म एटेन्ड हुनु पर्यो भने त्यही अनुसारको हामीले एउटा पोसाक पनि लगाउनुपर्छ। यसमा एउटा कथा पनि छ। म एकदमै हाम्रो एम पृथक सरलाई म एकदमै सल्युट गर्न चाहन्छु। उहाँको बुकहरू मैले धेरै पढ्छु होइन, उहाँबाट म धेरै प्रेरित छु। उहाँको सोचबाट, उहाँको भनाइहरूबाट पनि म धेरै प्रेरित छु। उहाँलाई पनि म आत्माबाट नै सम्मान गर्न चाहन्छु। आज उहाँ जहाँ हुनुहुन्छ मलाई चिन्नुहुन्छ या चिन्नु हुँदैन, तर म जति पनि लिडर सरहरू हुनुहुन्छ, राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई म सबैलाई चिनेको हुन्छु। आफ्नो टिम चाहे टिम बाहेक सबैजनालाई नै म राम्रोसँग चिन्छु। उहाँको बुकबाटै मैले एउटा फेला पारेको थिएँ। लक्ष्मीप्रसाद देवकोटाको एउटा कथा थियो। उहाँ एउटा भोजमा जानुभयो, एउटा कसैको बिहे पार्टीमा जानुभयो। उहाँ जानुभयो, कसैले उहाँलाई वास्ता गरेन, एक कप चिया समेत उहाँले सोधेन। सबैलाई राम्रो ठाउँमा बसाएर, सोफामा बसाएर चिया कफीहरू खानापान भइरहेको थियो, तर उहाँलाई कसैले सोधेन। अनि त्यही दोस्रो दिन उहाँ जानुभयो, उहाँलाई एकदम गेटैदेखि रेस्पेक्ट गरेर लगेर राम्रो ठाउँमा बसाएर होइन, सोफामा बसाएर उहाँलाई चिया दिनुभयो, कफी दिनुभयो उहाँले। अनि यसै बारेमा लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो। अनि उहाँले चिया खानु भएन र नकराइकन उहाँ बसिरहनु भएको थियो। उहाँकै साइडमा बस्ने एकजनाले सोध्नुभयो, तपाईँले चिया किन खाइरहेको, पिइराख्नु भएको छैन, तपाईँको चिया चिसो भइसक्यो भन्दा उहाँले भन्नुभयो, यो चिया मलाई होइन, मेरो पोसाकलाई दिएको हो, त्यही भएर मेरो कोटले खान्छ भनेर उहाँले कोट भिजाएर देखाउनु भएको थियो अरे होइन। त्यो के त भने उहाँको पोसाकलाई सम्मान गरियो, उहाँको सम्मान गरिएन। त्यही भएर व्यक्तित्व विकास भनेको अलिकति हामी व्यक्तित्वको पनि विकास गर्नुपर्छ।
भन्न खोजेको हो योबाट, अरू त केही होइन। होइन, जस्तो छ हामीसँग, फाटेको होस् होइन, पुरानो होस्, हामीले त्यसलाई सफा गरेर आइरन गरेर राम्रो तरिकाले लगायौँ भने त्यो राम्रो हुन्छ। कुनै नयाँ नै लाउन, महँगो नै लाउन जरुरी छैन। भन्न खोजेको कि नराम्रो लाउने व्यक्ति नराम्रो र राम्रो लाउने व्यक्ति मात्रै राम्रो भन्ने पनि होइन यसमा। तर त्यही चिजलाई हामीले स्ट्यान्डर्ड साथ धोएर, किनभने लक्ष्मीप्रसाद देवकोटा अघिल्लो दिन जानुभएको थियो त धोत्रो थोत्रो कपडा लगाएर जानुभएको थियो, त्यही भएर उहाँको कसैले कदर गरेन। भोलिपल्ट उहाँ राम्रो सुट बुटमा जानुभएको थियो, त्यही भएर भोलिपल्ट उहाँको कदर गरियो, इज्जत गरियो। मैले भन्न खोजेको त्यही हो कि हामी पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेन, आफ्नो पेसा अनुसार होइन, ठाउँ अनुसार, समय अनुसार हामी नि चेन्ज हुन सक्नुपर्छ। अहिले 21औं शताब्दी हो, हामी पुरानै जमानामा पुरानै सोचमा पनि बस्न हुँदैन। हामीले अलिकति आफ्नो सोचलाई पनि परिवर्तन गर्न सक्नुपर्छ भन्न खोजेको। म एकदमै जान्ने होइन, म आफ्नो सेयरिङ मात्रै गर्न खोजेको, तर मैले यहाँ पाएँ डिएक्सन कम्पनीभित्र म भिज्दै जाँदा यसमा होइन प्रोडक्टहरू युज गर्दै जाँदा अनि सबै यो टिमसँग भेट गर्दै जाँदा पाएको एउटा अनुभव मैले यहाँ सेयर गर्दैछु। सबभन्दा पहिला त हामी डिएक्सन प्रोडक्ट आफैले युज गर्नुपर्छ होइन, युज गरेर मात्रै हामी सेयर गर्न सक्छौँ, तब मात्रै हाम्रो एउटा टिम पनि हामीले बनाउन सक्छौँ। युज the product होइन, use the product tell the story भनिन्छ होइन। पहिला प्रोडक्ट युज गरौँ, त्यसपछि हामी कथा स्टोरी सुनाउँ भन्ने छ होइन। त्यो अब हामीले पहिला प्रोडक्ट युज गर्नुपर्छ अरूलाई सेयर गर्नुभन्दा पहिला, अनि त्यसपछि मात्रै हामी कन्फिडेन्ट हुन्छौँ कि यो प्रोडक्टले यस्तो काम गर्छ, यो प्रोडक्टले। आज म यो बोल्न सकेको डिएक्सनको प्रोडक्टले गर्दा, यदि म प्रोडक्ट खान्थिनँ भने मेरो 2 वर्ष 3 वर्ष 5 वर्ष होस् डिएक्सन कम्पनीमा म बोल्न सक्थिनँ, किनभने डिएक्सनको प्रोडक्टबाट मैले फाइदा पाएकै हुन्थिनँ त मैले कसरी अरूलाई सेयर गर्ने होइन। मैले जुन फाइदा पाएको छु त्यही फाइदा नै मैले यहाँहरूलाई सुनाउने गरेको छु। भन्ने पनि गरिन्छ, यो माला के काम जसमा कुनै राम छैन, माला लिएर के काम जसमा कुनै राम नै छैन, त्यो गोजी के काम जसमा कुनै दाम छैन होइन। गोजी छ तर दाम छैन भने काम छैन। हामी एउटा गरिब भएर जन्मिनु नराम्रो कुरा होइन, तर गरिब भएर मर्नु नराम्रो कुरा हो। हामीसँग हात खुट्टा छ, हामीसँग साहस छ भने हामीले सफल पनि बन्न सक्छौँ। आफ्नो सोचले, आफ्नो बुद्धि विवेकले हामी सफल बन्न सक्छौँ। त्यो भान्सा के काम जसमा कुनै माम छैन होइन, भान्सा पनि काम हुँदैन, जसमा माम छैन भने त्यो भान्सा काम छैन। त्यो मान्छे के काम जसमा कुनै नाम छैन। त्यही भएर हामीले कुनै न कुनै पक्षबाट जसरी हुन्छ राम्रो काम गरेर एउटा नाम कमाउन सक्यौँ भने हामी एउटा मानव बनेको पनि अस्तित्व रहन्छ। नत्र भने हामीलाई नाम छैन, आफ्नो कुनै नाम छैन भने कसैले हामीलाई चिन्दैन। नराम्रो तरिकाले तपाईँ चिनिनुहुन्छ भने तपाईँ बदनामै हुनुहुन्छ। नत्र भने कुनै न कुनै राम्रो काम गरेर नाम कमाउनुहोस् र चिनिनुहोस् पनि भन्न चाहन्छु। शास्त्रमा पनि भनिएको छ, हामीले 100 हातले कमाऊ 1000 हातले बाँडौँ रे। 100 हातले कमाऊ तर 1000 हातले बाँडौँ। जुन चिज पाएको हुन्छ त्यो हामीले पाएको चिजभन्दा बढी बाँड्न सक्यौँ भने हामीले के हुन्छ त, हामीलाई राम्रै राम्रै हुन्छ। हामीले लिन मात्रै खोज्यौँ, दिन खोजेनौँ भने त्यो कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। जे चिज हामीले पाएको छौँ, पाएको चिजभन्दा हामी बढी दिन खोज्यौँ भने हामी एकदमै सफल बन्न सक्छौँ। लाइफलाई मिलाएर चलायौँ र लाइफलाई बुझेर हामी अगाडि बढ्यौँ भने हामी एउटा महान व्यक्ति बन्न सक्छौँ, एउटा खुसी बिताउन सक्छौँ होइन।
हजुर।
सर मेरो भोइस आएन हो? हेलो,
हजुर हजुर, सुनिरहेको छौँ, रेगुलर गर्नुहोस्, एकदम कन्टिन्यू दिनुहोस्, सुनिरहेको छौँ हजुर, एकदम राम्रो छ, super super.
Thank you. जहिले पनि हामीले ठुलो सोच्नुपर्छ होइन, सुरुवात सानो गर्नु, सानोबाट गर्नुपर्छ। हामी कहिले पनि मसँग केही छैन, एकदमै आफूलाई
Excuse me madam, हाम्रो 40 मिनटको टाइम रनिङ आउट हुन गइरहेको छ होइन।
हजुर सर,
सम्पूर्ण सरहरू, मिस म्याडमहरू, अझै ग्रेट सर मिसहरू हुनुहुन्छ यहाँ होइन, उहाँहरूबाट पनि हामी धेरै कुरा सिक्नुपर्नेछ र हाम्रो यो टाइम अब इन्ड हुन लागेको छ र हाम्रो आजको स्पिकरले हुनुहुन्छ तारा म्याडम, उहाँले पुनः कन्टिन्यू गर्नुहोला। ल हजुरले कन्टिन्यू गर्नु है।
हस् सर, हस्, thank you sir. तपाईँहरूलाई डिएक्सनकै कुराहरू सेयर गरेर डिएक्सनको फाइदाहरू, आफूले लिएको फाइदाहरू अरूलाई सेयर गरेर अरूलाई पनि स्वास्थ्य बनाउन सक्यौँ भने हामी पनि खुसी हुन्छौँ। अरूकै खुसीमा हामी जब रमाउँछौँ तब हामी एउटा आत्मसन्तुष्टि हुन्छ, हामीलाई एउटा हाम्रो दिल खुसी हुन्छ र त्यहाँबाट कमाएको पैसा हाम्रो एकदम इमान्दारिताको पैसा हुन्छ, एकदम सफा पैसा हुन्छ। त्योबाट हामीले हजारको ठाउँमा हामीले 100 कमायौँ भने पनि त्योबाट हामीले एकदम सन्तुष्ट लिन सक्छौँ र हामी खुसी हुन्छौँ। यति नै भन्दै यहाँहरू सबैसँग म बोल्दै जाँदा मैले के कति गल्तीहरू पनि बोलेँ होला होइन, मैले जान्ने भएर बोलेको होइन, त्यसको लागि माफ गरिदिनु होला। मैले जानेको कुराहरू सेयर गरेको हो। मलाई एउटा सिक्ने अवसर दिनुभएकोमा यहाँ हाम्रो टिकाराम सरको टिम लगायत सम्पूर्णलाई, यहाँ उपस्थित भएर सुनिदिनु हुने सम्पूर्णलाई म हृदयलाई डिएक्सनकै कुराहरू सेयर गरेर डिएक्सनको फाइदाहरू, आफूले लिएको फाइदाहरू अरूलाई सेयर गरेर अरूलाई पनि स्वास्थ्य बनाउन सक्यौँ भने हामी पनि खुसी हुन्छौँ। अरूकै खुसीमा हामी जब रमाउँछौँ तब हामी एउटा आत्मसन्तुष्टि हुन्छ, हामीलाई एउटा हाम्रो दिल खुसी हुन्छ र त्यहाँबाट कमाएको पैसा हाम्रो एकदम इमान्दारिताको पैसा हुन्छ, एकदम सफा पैसा हुन्छ। त्योबाट हामीले हजारको ठाउँमा हामीले 100 कमायौँ भने पनि त्योबाट हामीले एकदम सन्तुष्ट लिन सक्छौँ र हामी खुसी हुन्छौँ। यति नै भन्दै यहाँहरू सबैसँग म बोल्दै जाँदा मैले के कति गल्तीहरू पनि बोलेँ होला होइन, मैले जान्ने भएर बोलेको होइन, त्यसको लागि माफ गरिदिनु होला। मैले जानेको कुराहरू सेयर गरेको हो। मलाई एउटा सिक्ने अवसर दिनुभएकोमा यहाँ हाम्रो टिकाराम सरको टिम लगायत सम्पूर्णलाई, यहाँ उपस्थित भएर सुनिदिनु हुने सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै सबैजना खुसी रहनुहोला, स्वास्थ्य रहनुहोला र आउँदै गरेको बडा दसैँ को उपलक्ष्यमा यहाँहरूलाई उत्तर उत्तर प्रगतिको र राम्रो सोच्ने शक्ति मिलोस् र यहाँहरूको परिवारदेखि लिएर यहाँहरू सम्पूर्णलाई म दसैँको शुभकामना पनि दिँदै यहाँहरू बिचबाट म बिदा लिन चाहन्छु। हस् त, गुड मर्निङ डिएक्सन।